संविधान सभाबाट 2072 सालमा जारी गरिएको संविधान कार्यान्वयनसँगै 2074 र 2079मा गरी दुई पटक आम निर्वाचन भइसकेको छ। जेनजी आन्दोलनपछि मुलुकको राजनीतिमा उलटफेर भए पश्चात आगामी फागुन 21 गते हुने संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाका सदस्य चयन हुन लागेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष तर्फबाट र 110 जना समानुपातिकबाट निर्वाचित हुँदैछन्। कुल सदस्य संख्या मध्ये 60% प्रत्यक्षबाट र 40% समानुपातिकबाट चयन हुन्छन्। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीलाई आम रूपमा प्रत्यक्ष निर्वाचन प्रणाली भनेर चिनिन्छ र संविधानको प्रावधान अनुसार निर्वाचन क्षेत्र निर्धारण आयोगले 7वटा प्रदेशमा गरी 165 क्षेत्र बनाए बमोजिम हरेक क्षेत्रबाट एकजना निर्वाचित हुने व्यवस्था गरिएको छ। सम्बन्धित जिल्लाको जनसंख्या र भौगोलिक अवस्थिति अनुसार निर्वाचन क्षेत्र तोकिएका छन्। जसअनुसार कोशी प्रदेशमा 28, मधेसमा 32, बागमतीमा 33, गण्डकीमा 18, लुम्बिनीमा 26, कर्णालीमा 12 र सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचन क्षेत्र छन्। 14 जिल्ला रहेको कोशी प्रदेश अन्तर्गत मोरङमा सबैभन्दा धेरै 6 निर्वाचन क्षेत्र छन्। यस्तै झापामा 5, सुनसरीमा 4, इलाम र उदयपुरमा 2-2 तथा ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गामा समान 1-1 निर्वाचन क्षेत्र छन्। 8 जिल्ला रहेका मधेस प्रदेश अन्तर्गतका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा समान 4-4 निर्वाचन क्षेत्र छन्। 13 जिल्ला रहेको बागमती प्रदेश अन्तर्गत काठमाडौँमा सबैभन्दा धेरै 10 निर्वाचन क्षेत्र छन्। यस्तै ललितपुर र चितवनमा 3-3, भक्तपुर, काभ्रेपलाञ्चोक, धादिङ, सिन्धुपाल्चोक, मकवानपुर, नुवाकोट, सिन्धुलीमा समान 2-2 तथा रामेछाप, दोलखा र रसुवामा 1-1 निर्वाचन क्षेत्र छन्। 11 जिल्ला रहेको गण्डकी प्रदेश अन्तर्गत कास्कीमा सबैभन्दा धेरै 3 निर्वाचन क्षेत्र हुँदा गोरखा, तनहु, स्याङ्जा, पूर्वी नवलपरासी, बागलुङमा 2 तथा मनाङ, लमजुङ, मुस्ताङ, म्याग्दी र पर्वतमा 1-1 निर्वाचन क्षेत्र छन्। 12 जिल्ला रहेको लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीमा सबैभन्दा धेरै 5 निर्वाचन क्षेत्र छन्। यस्तै कपिलवस्तु, दाङ र बाँकेमा 3-3 तथा गुल्मी, पाल्पा, बर्दिया, पश्चिम नवलपरासीमा समान 2-2 तथा अर्घाखाँची, रोल्पा, प्युठान र पूर्वी रुकुममा 1-1 निर्वाचन क्षेत्र छन्। 10 जिल्ला रहेको कर्णाली प्रदेश अन्तर्गत सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र पश्चिम रुकुममा समान 1-1 तथा दैलेख र सुर्खेतमा 2-2 निर्वाचन क्षेत्र छन्। 9 जिल्ला रहेको सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलालीमा 5, कञ्चनपुरमा 3 तथा अछाममा 2 निर्वाचन क्षेत्र हुँदा बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा समान 1-1 निर्वाचन क्षेत्र छ। मतदान एवं मतगणना गर्न सजिलो र सरल हुने, उम्मेद्वार र मतदाताको बीचमा प्रत्यक्ष सम्बन्ध रहने, बहुमत ल्याएपछि सरकार चलाउन वैधानिकता प्राप्त हुने, स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचनमा भाग लिन पाउने, क्षेत्रीय र स्थानीय राजनैतिक दलहरूले पनि शासन सत्तामा सहभागी हुन सक्ने लगायत पक्ष प्रत्यक्ष निर्वाचन प्रणालीका फाइदा र विशेषता हुन्। त्यति मात्र होइन, यसका केही बेफाइदा र खराबी पनि छन्। जस्तै जनसांख्यिक बनौट अनुसारकै प्रतिनिधित्व न्यून हुन सक्ने, बढी मत खेर जाने सम्भावना, राजनीतिक दलले पाएको मत अनुसार स्थान नपाउने, धेरै मत पाएर पनि उम्मेद्वारले पराजय भोग्नुपर्ने, महिला र पिछडिएका वर्गको प्रतिनिधित्वको न्यून सम्भावना तथा खर्चिलो र भड्किलो हुने सम्भावना प्रत्यक्ष निर्वाचन प्रणालीका बेफाइदा मानिन्छन्। उम्मेद्वारले प्रचारका लागि व्यापक खर्च गर्ने प्रवृत्ति रोक्न निर्वाचन आयोगले खर्चको सिलिङ तोकेको छ। विभिन्न निर्वाचन क्षेत्रमा अधिकतम 25 लाखदेखि बढीमा 33 लाख रुपैयाँसम्म खर्च गर्न पाइने व्यवस्था छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।